एम्बाप्पे नभएको फ्रान्सको आइसल्यान्डसँग बराबरी। वर्ल्ड कप 2026 क्वालिफायर्सको युरोपको आफ्नो चौथो खेलमा फ्रान्सले बराबरी खेलेको छ। फ्रान्सले आइसल्यान्डसँग 2-2 को बराबरी गरेको हो। 70% पोसेसन, 20 वटा सट राखेर गेम डोमिनेट गरेको फ्रान्सले खेल चाहिँ जित्न भने सकेन। खेलको 39औं मिनटमा भिक्टर पाल्सनले गोल गरेर आइसल्यान्डलाई हाफ टाइम अगाडि 1-0 को लिडमा राखे। सेकेन्ड हाफको खेलमा 63औं मिनटमा क्रिस्टोफर एन्कुङ्कुले लुकास डिनेको असिस्टमा खेल 1-1 बनाए। अनि त्यसपछि फ्रान्सले लिड लियो। जन फिलिप मटेटाले 68औं मिनटमा म्याग्नस अक्लिउचेको असिस्टमा खेललाई 2-1 बनाउन सफल भए। तर त्यसको लगतै आइसल्यान्डले बराबरी गोल फर्कायो। 70औं मिनटमा क्रिस्चियन हाइन्सनले अल्बर्ट गुडमुन्डसनको असिस्टमा गोल गरेर खेल 2-2 को बराबरीमा ल्याए। ग्रुप डीमा फ्रान्सको 4 खेलमा 3 जित र 1 बराबरी गरी 10 अङ्क लिएर टपमा बसेको छ। समान खेलबाट 2 जित, 1 ड्र र 1 हार सहित युक्रेन 7 पोइन्ट लिएर दोस्रोमा बसेको छ। यस खेलमा किलियन एम्बाप्पे खेलेका छैनन्, किनकि एङ्कल इन्जुरीका कारण उनी रियल मड्रिड फर्किसकेका छन्। फ्रान्सले फर्स्टमा गोल खाएको लास्ट 7 म्याचेसहरूमा अनबिटन रहेको छ, जसमा फ्रान्सले 4वटा ड्र गरेको छ।